हेलो दाजुभाइहरू, सबजनालाई नमस्ते। के छ, आरामै हुनुहुन्छ होला होइन गाइजहरू होइन? हामी पनि एकदमै आरामै छौँ क्या। आज म कुरा गर्न गइरहेको छु दाजुभाइहरू होइन, हाम्रो नेपालदेखि जापानसम्मको जर्नी होइन, एक वर्ष कम्प्लिट भयो होइन। अनि यो एक वर्षमा हामीले कस्ता खालको स्ट्रगलहरू गर्नु पर्यो त जापानमा आएर होइन, नेपालबाट कुन सोच लिएर आएको थियौँ त हामी जापान आउँदाखेरि र अहिले हाम्रो यहाँ आएपछि सोचहरू के हुँदैछ भन्ने कुरो हामी तपाईँहरूलाई भन्न गइरहेको छु होइन। गाइजहरू होइन, हाम्रो चाहिँ जेठको 4 गते भनेको गत वर्षको जेठको 4 गते चाहिँ हाम्रो फ्लाइट थियो है, नेपालदेखि नेपाल एयरलाइन्स हुँदै थाइल्यान्डसम्म, थाइल्यान्ड हुँदै यता टोकियोको हानादा एयरपोर्टसम्म, हानादा एयरपोर्टबाट फुकुओका भनेपछि हामी 3वटा प्लेन चढेर हामी जापान आएको थियौँ होइन। करिब करिब बिहान 1 बजेतिरको फ्लाइट थियो हाम्रो चाहिँ होइन। अनि साथीहरू चाहिँ सबैजना 8 बजे 9 बजे नै एयरपोर्टहरू पुगिसक्नु भएको थियो। म चाहिँ अलिकति ढिलो भएर होइन, म जाँदा चाहिँ सबै साथीहरू चाहिँ बोर्डिङ पास लिएर नै भित्र गइसक्नु भएको थियो होइन। अनि म पनि आएँ। अनि मैले चाहिँ खासमा साथीहरूलाई भित्र छिरे पछाडि मात्रै भेटाएको होइन, उता सामानहरू लगेजहरू सब चेक गर्ने ठाउँमा भेटाएको। अनि रमाइलो भयो है। त्यस पछाडि अब नेपाली एयरलाइन्स चढियो होइन, रमाइलो भइरहेको थियो, एक्साइटेड भइरहेको थियो होइन। एकतिर एक्साइटेड भइरहेको थियो भने एकतिर अब परिवारहरू छोड्नु परेको पीडा होइन। अब त्यही त हो नि, अब यस्तै हो, 2-4 वर्ष भेटिन्न भन्ने भयो। अनि परिवारहरूसँग नि छुटेको नि आज एक वर्ष भएछ होइन। ठिक छ, रमाइलो भइरहेछ अहिलेसम्म। त्यसपछि हामी नेपाली एयरलाइन्स चढियो होइन। अनि जब चढ्यो होइन, सट्ट उड्यो क्या। उड्ने बेला त हामीलाई खासै त्यो केही प्रब्लम भएन होइन। जब त्यो यस्तो गरेर मोडिन्छ नि, मोडेर हाम्रो त्यो पशुपति घुम्ने यस्तो हुन्छ नि त, हामी त कोटेश्वरपट्टिबाट उडेको होइन। त्यस्तो घुम्दा त्यो ढल्किँदाखेरि चाहिँ एकदम खुट्टै झस्याङ्ग हुन्छ है, भएको थियो हाम्रो पनि। हामी साथीहरू अनि भर्खर त्यही जापान आउने सबै टन्नै थियो त्यति बेला। अनि एकदम हामी चाहिँ कराएको अवस्था थियो है। त्यसो गरेर हामी 5 बजेतिर थाइल्यान्डमा ल्यान्डिङ भयो है। ल्यान्डिङ हुँदा चाहिँ एकदम सफ्टली ल्यान्डिङ भएको है, एकदम रमाइलो लागेको थियो। थाइल्यान्डमा 4 घन्टाको ट्रान्जिट थियो। त्यो 4 घन्टाको ट्रान्जिटमा त हामीले त्यो डकुमेन्टहरू यताउति मिलाउने, बोर्डिङ पासहरू लिने, के गर्दाखेरि यताउति गर्दा नै गयो क्या होइन। अनि मोबाइलको चार्जिङहरू लिने। अनि सिम बोकेर आउनुको फाइदा चाहिँ एउटा हुने रहेछ क्या, एयरपोर्टमा हामीले नेट कनेक्ट गर्न खोजेको नेट कनेक्ट हुँदै भएन होइन। अनि लास्टमा त्यो मैले चाहिँ त्यहाँको वाइफाई हालेर त्यो वाइफाईमा मैले चाहिँ मोबाइल नम्बर हाल भने क्या। अनि मोबाइल नम्बर हालेपछि मेरो चाहिँ नेट कनेक्ट भयो होइन। अनि त्यही अनुसार मैले साथीहरूलाई नेट कनेक्ट गरेर हामी थाइल्यान्ड आइपुग्यो भनेर उता घरतिर पनि जानकारी गराएँ, कन्सल्टेन्सीमा पनि जानकारी गराएँ होइन। त्यसपछि बेलुका 9 बजे हामी चाहिँ चढियो भनौँ न, 9 बजे फेरि जेपी, जापानको जापान एयरलाइन्स जेपी चढियो 9 बजे। त्यसपछि हामी चढियो 9 बजे। चढिसके पछाडि एकदम सेफ सर्लक्क क्या, दामी क्या। थाइल्यान्डबाट त के आनन्द आयो होइन, भिडियो सिडियो हेर्दै होइन। हामी अब केटाहरू चाहिँ थियो क्या, 15 जना ग्रुप थियो हामी। अनि आनन्दै भयो, रमाइलो भयो है। जापानसम्म 12 बजेतिर खाना ल्याएर दिएको थियो, अलिक गुलियो गुलियो टाइप्सको खानाहरू खाइयो। अनि त्यो ओच्या भन्छ क्या, ग्रिन टी हो होइन। त्यो ग्रिन टी चाहिँ अलिक तितो तितो हुन्छ, मैले त्यो अनि खाइदिएँ होइन। अनि केटाहरूले चाहिँ खाएन, कहिले वाइन साइन हुन्छ यस्तो खाइयो होइन। त्यस रमाइलो गरेर हामी ल्यान्डिङ भयो टोकियोमा हानादामा। त्यस पछाडि भनेको हामीलाई च्यालेन्जिङ अलिकति थियो कि हामी टोकियोबाट फुकुओकासम्म आउनुपर्ने थियो। त्यसको अब हामीलाई खासै थाहा थिएन, गाडी चढेर अन्त जानुपर्ने रहेछ होइन। हामी साथीहरू दुई चारजना मिलेर पहिले गाडीभित्र चढेर पनि फेरि एकचोटि झरेर पनि फिर्ता आएर फेरि पछि चढेर जाँदाखेरि चाहिँ होइन झन्डै झन्डै छुटिसकेको थियो प्लेन भनौँ न। हाम्रो 9-10 जनाको टिम चाहिँ हामी आइहाल्यो होइन। हाम्रो बाँकी 4 जनाको टिमहरू चाहिँ छुट्यो क्या, पछि टोकियोमै छुट्यो। अनि पछि सेन्सेहरू पनि रिसाउनु भयो नि त यहाँ होइन, अनि छुट्यो। हामीहरूको एक टिम फुकुओकामा आएर झऱ्यो। करिब करिब 1 बजीतिर हामी ल्यान्डिङ भएको थियो फुकुओकामा होइन। अनि ल्यान्डिङ भइसके पछाडि सेन्सेले बाहिर कुरिराख्नु भएको रहेछ होइन। जापानिज सेन्से हुनुहुन्थ्यो, नेपाली हाम्रोमा कोही पनि हुनुहुन्थेन होइन। अनि झरियो। त्यस पछाडि हामी हाम्रो 7-8 जनाको ग्रुप चाहिँ पहिल्यै हामी गएकोमा ल्याएर झारिदिनु भयो उहाँहरूले होइन। अनि हामीलाई चाहिँ त्यो बस्ने होस्टल सोस्टलको केही व्यवस्था गरेर रहन्छ क्या त्यति बेला चाहिँ। अनि अलिकति गाह्रो भएको थियो। अनि अब हामी त अनि बेलुकादेखि भात पनि नखाएको होइन, भोकले रन्थनेर आएको थियो होइन। त्यस पछाडि हामी त गएकोमा मजाले झरेर होइन, लगेज सगेज खोलेर चाउचाउ गम गम दन्काएर बस्नु भएको थियो होइन। सेन्सेहरू चाहिँ फेरि अर्को सेकेन्ड टोलीलाई लिन जानुभयो, गम गम चाउचाउ दन्काएर बसिरहेको थियो है। सेन्से आउनुभएछ नि त बुढी फायर रिसले होइन, डेन्जर रिसाउनु भयो है, गो ब्याक नेपाल। त्यति बेलै लागिरहेको थियो क्या, यो जापान त बेकारमा आएछ है, विदेश भने यस्तो हुने रहेछ भन्ने कुरो त्यति बेलै लागेको थियो होइन। त्यसपछि त्यो दिन बेलुका है हामी साथीहरू अब 15 जनामा 2 जना साथीहरू त लगिहालेँ।
अनि 3जना केटी साथीहरूलाई पनि लगिहाल्यो, 5जना त गइहाल्यो। हामी केटा केटा हामी 7जनाको ग्रुप थियो कि हाम्रो ग्रुप जुन अहिले हामी यहाँ सँगै छौँ त्यो ग्रुप चाहिँ हामी बसिरहेको थियौँ क्या, गएकोमै थियो है। अनि गएकोमै सुत्यो बेलुका है, खानासाना त्यस्तै हो, पानी किन्यो सय सय रुपियाँको 6-7वटा पानी किन्यो, हामीले लिएर आएको थियो जापान उता नेपालबाटै पैसा साटेर ल्यायो, त्यो पैसाले किन्यो होइन। अनि चिउरा र दालमोट हुन्छ नि, चिउरा र दालमोट अनि चाउचाउ मिसाएर है मलेर खाइयो है, रमाइलो गरियो, सुत्यो त्यो दिन। अनि भोलिपल्टबाट त क्लास सुरु भयो है माकुरी। अनि केही गर्नै पाएन क्या, यताउति कहीँ जानु पाएन, गएकोबाट यताउति कहीँ गएको छैन। साइकल नकिने भनेर एकदम गाली गरे हामीलाई त्यो दिन है, किनभने गएको होस्टल अलिकति टाढा रहेछ क्या, अब जापानमा अब साइकल नभई नहुने, गएको होस्टल अलिकति टाढा रहेछ, त्यही भएर साइकल किन भनेको रहेछ तिनीहरूले, हामीलाई के थाहा। अनि साइकल पनि बुढी एकदम रिसाइसके पछाडि त हामीले गएर 30,000 35,000को साइकल अर्डर गऱ्यो है, जुन अहिले मैले चढिरहेको साइकल मैले 30,000मा किनेको त्यति बेला। अनि साइकलहरू पनि किन्यो। त्यसपछि भोलिपल्ट राति झन्डै झन्डै 6 बजीतिर भनेको झन्डै झमकै साँझ परिसकेको थियो कि हामी होस्टल पुग्दाखेरि। अनि राति लगेर छोडिदियो है। अब हामीसँग त त्यस्तो के थाहा त, त्यो केही थाहा छैन, इङ्ग्लिसबाट आएर फाटाङ भन्यो। अब मैले त त्यस्तै राम्रोसँग इङ्ग्लिस बुझ्दैन थियो, अब दोस्तले कतिको बुझ्यो भन्ने कुरो। जसो तसो अब त्यो दिन एक दिन म्यानेज गरियो। अनि त्यहाँ नजिकै फ्यामिली मार्ट रहेछ है, हामी चाहिँ सामान किन्नु भने फ्यामिली मार्ट गएको थियो। अनि भर्खर आएको नेपाली एकजना साथी भेट्नुभयो होइन, अनि उहाँले भन्नुभयो यहाँ साथी यहाँ सामान नकिन एकदम महँगो हुन्छ, भोलि आएर त्यहाँ किन भन्नुभयो होइन। अनि त्यो छेउमै एउटा मार्केट रहेछ है, अनि सँगै ह्याक्कैन सप्पु पनि रहेछ। अनि त्यस्तो तरिकाले हामीले सामानहरू किन्यो है। अनि कामको कुरा गर्दाखेरि है, हामीलाई गएकोले भन्दाखेरि चाहिँ अब गएकोले त अब केही पनि गर्दै होइन है भन्नै पर्दाखेरि होइन। कामको लागि चाहिँ हामी एनआरएन एक दाइहरूसँग रिक्वेस्ट गर्दा गर्दा 2 महिना भएको थियो। 1 महिना 27 दिनबाट मैले बल्ल काम सुरु गरेको। भनेपछि 2 महिना 27 दिनको दिनमा मैले स्यालेरी थापेको थिएँ 8,000 क्या। पहिलो महिनाको स्यालेरी चाहिँ मैले 8,000 थापेको थिएँ है। दोस्रो महिनामा मैले करिब करिब 70,000 चाहिँ पैसा थापेको थिएँ। 70,000 थाप्दाखेरि हामी जापान आएको 5 महिना जति भइसकेको थियो क्या। त्यो 5 महिनाको डिफेन्समा कोठा सार्नुपर्ने यताउति धेरै कुराहरू थियो है, एकदम गाह्रो भएको थियो। तैपनि म्यानेज गरियो, जसो तसो म्यानेज गरियो है। आज अब बिस्तारै जापानलाई बुझ्दैछु भनौँ है। अहिले नेपाली सेन्से पनि आउनु भएको छ है। अनि एकदम रमाइलो हुन्छ है जापानमा। अब गर्नेलाई त के भन्छ, श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तो। गर्नु सके त राम्रै हुन्छ है। अब फेरि यहाँ साथीहरूको अब भिजामा मुन्दै आयो अहिले पछिल्लो समयमा है, एकदम मुन्दै आएछ। अब के गर्ने कसो गर्ने केही थाहा छैन है। अब सेन्सेहरू पनि अब रिसाउनु भएको, तिमीहरू भनेको कुरा नि नमान्ने यस्तो टाइप्सको है भन्नुभएको क्या। अब तिमीहरू भने नि नमान्ने रहेछ, अब त लगेज सगेज ठिक गर है, घर जानलाई रेडी हो, त्यस्तो टाइप्सको क्या। सिधै हो, मतलब छैन नि त अब जापानिजहरूलाई के मतलब होइन। हाम्रो भिजा जोगियो नि नजोगियो नि उहाँहरूलाई त बालै छैन, सेन्सेहरूलाई त त्यो। तैपनि ठिकै छ, अब केटाहरूले प्रयास गर्दैछन् होइन। अब एक दुईजनाको मुद्दा आइसकेको छ है, अब त्यसमा अब दुईजना त बाँकी छ। अब एउटै कम्पनीमा काम गरेको सबैको देखिसके पछाडि अब दुईवटा साथीहरूको पनि देखिएको छ है, अब देखिन्छ क्या, 100% देखिन्छ है। सो गाइज होइन, आजसम्म आउँदाखेरि अब अहिले पछिल्लो समयमा आएर चाहिँ अब 6-7 महिना जति मैले होटल रेस्टुरेन्टमा काम गरेँ है। त्यसपछि अब रेस्टुरेन्ट काम चाहिँ मैले छोडेर अब यता कम्पनीतिर लागेको। कम्पनीतिर फेरि अलिक पैसा कम क्या, अनि यो कम्पनी काम नि के गरौँ के गरौँ भइरह। काम गर्दै गर्ने क्रममा अब बल्ल काम दुईवटा सुरु हुन लाग्थ्यो होइन, दुईवटा कन्टिन्यू हुन लाग्थ्यो भनौँ न। त्यही बिचमा अब यो कोरोना भन्ने भाइरसले सर्लक्कै एक हप्ता एक डेढ हप्ता मजाले सुताइदियो है। अनि यो डेढ हप्ता एक डेढ हप्ता बस्दा चाहिँ अब पैसाको त के कुरो गर्नु, आफ्नो स्वास्थ्य राम्रो भयो, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि जस योमा रमाइलो भयो है। अब अर्काको ठाउँमा बिरामी चाहिँ कसै पनि नहोस् क्या एकदम है। बिरामी भयो भने चाहिँ लास्टै गाह्रो हुन्छ क्या है। त्यही भएर म भन्छु कसैलाई पनि बिरामी हुने काम गर्दै नगर्नु होला होइन। त्यो चाहेर बिरामी हुने होइन नि त, अलिकति टेक केयर भनेको आफूले गऱ्यो भने त बिरामी हुन सक्दैन होला होइन। अब गर्मी र जाडो छुट्ने समयमा चाहिँ एकदम केयर गर्नुपर्छ क्या। अब भत्तै गर्मी बढ्यो नि त, त्यही माथि अनि गर्मी बढ्ने पानी पर्ने के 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 भएर चाहिँ अनि एकदम गाह्रो भएको थियो। अनि यही भएर चाहिँ मलाई ठ्याक्क कोरोनाले च्याप्यो है। अब अरू साथीहरू पनि हुनुहुन्छ, साथीहरूलाई पनि झ्याप्प कोरोना लागिरह है। अब मलाई त्यस्तो डराउनु पनि होइन नि, 2 दिन त म त सर्लगै सुत्या हो, त्यसपछि बिस्तारै बिस्तारै उठेर होइन आज चाहिँ एकदम सन्चो भइयो है। यस्तै छ है जापानमा। अब आउँदाखेरि हुन्छ, जापानमा आएर अब गर्न सक्दिनँ भन्ने त हुन्न होइन। अब एक डेढ लाख रुपियाँ कमाउनलाई त गाह्रो छैन, किनभने अहिले आउने स्टुडेन्टहरूलाई त यो अहिले हामीले भनेको 3 महिनासम्म काम नगरे स्यालेरी यति आएको भन्दा त उहाँहरूलाई त अब कथा सुना जस्तो हुन्छ, 100% हो होइन, कुनै ऊ डाउटै छैन। तैपनि हामीले भोगेको रियल भनेकै हो कि हामीसँग आउनेहरूले सबैले 2-2 महिनाबाट काम सुरु गरे हो होइन, 3-3 महिनाबाट स्यालेरी थाप्दै होइन। मैले त अब 4 महिना हुँदाखेरि जम्मा अब 80,000 जति पैसा थापेको थिएँ। 80,000 जति त अब मेरो अब नेपालबाट ल्याएको 1 लाख पनि सिद्धिसकेको थियो होइन। अनि यताबाट थापेको त्यो 80,000 पनि सकिसकेको थियो। त्यही बेलामा कोठा सार्नुपर्ने थियो होइन, एकदम झ्याउ हुन्थ्यो नि त होइन, एकदम गाह्रो। त्यो सबै कुरालाई म्यानेज गरेर पनि होइन, आत्मबल चाहिँ ढुक्क साथले राखेर होइन, तैपनि कोठाहरू चेन्ज गर्ने अहिले होइन, सबै कुरालाई म्यानेज आफैले गऱ्यो होइन। एउटा कुरा चाहिँ के गर्नुपर्छ भने होइन, जापानमा चाहिँ हरेक कामहरू चाहिँ आफै गर्नुपर्ने हुन्छ क्या, कसैले गर्दिन्न, बाहिरको मान्छेले आएर कसैले काम गरिदिँदैन होइन। तर जे कुरा नि आफै गर्छु म सक्छु भनेर आउनुहोस् है, नयाँ आउनेहरूलाई welcome छ। र अहिले आएको साथीहरूलाई पनि एकदम कामबारे गर्नु होला होइन। अब एकदम उहाँहरूलाई त अब सहयोग गर्ने धेरै छ नि त। अब नेपालीहरू हामीसँगै अब त्यत्रो धेरै नेपालीहरू आउनु भएको छ होइन। अब यो सबैलाई यहाँ जापानमा राख्छ होला भनेर भन्न सकिन्न है। मैले यहाँ दाइलाई सोधेको थिएँ, यत्रो धेरै आएको छ, एकदम काम गर्दा विचार गरेर गर भन्नुहुन्थ्यो है। अहिलेसम्म अब ठिकै छ, राम्रै भइरहेछ है। अब हाम्रो साथीहरूमा नि अब एक दुईजनाको चाहिँ अब गाह्रो छ, अब भिजा त आउँछ कन्फर्म हो, किनभने 6-6 महिना भिजा आइरहेको थियो। अब सबैजनाको भिजा राम्रै होस् है, जापानको जोर्नीमा एकदम तपाईँहरू सफल रहनु होला है। अब हामी पनि स्ट्रगल गर्दैछौँ है। अब पछिल्लो समयमा आएर गएको चुज गर भन्छ यार, गएको चुज गर्ने बेलामा अहिले यो तोरीको फुल देखिरह है। यो विषयमा चाहिँ अब दाईहरूसँग नबुझी हुन्न क्या, के हो के हो मलाई केही थाहा नै छैन यहाँ, त्यही भएर। सो गाइज, भिडियोलाई मन पऱ्यो भने होइन एक लाइक भन्ने चिजलाई हानिदिनु होला होइन, किनभने अबचोटि बनाउँदा चाहिँ कस्तो खालको भिडियोहरू बनाउने भन्ने कुरो चाहिँ कमेन्ट गर्नु होला होइन। अर्को शनिबार चाहिँ अब हाम्रो त्यो ग्रिनल्यान्ड सम्बन्धी आउँछ होइन, एउटा फन पार्क हो, त्यो पार्क सम्बन्धी आउँछ। त्यसको लागि भिडियो हेर्न रेडी भएर बस्नु होला गाइज है। भिडियोलाई मन पऱ्यो भने एक लाइक हानेर सहयोग गर्नु होला है त गाइजहरू।